नमस्कार अनि स्वागत अभिवादन छ आरपी सृजनको च्यानल वे टु सक्सेसमा। म आरपी सृजनको आज पनि आइसकेको छु। धेरै दिन भयो, लगभग एक डेढ हप्ता जति नै भइसक्यो मैले कुनै पनि भिडियो अपलोड गरेको छैन। र त्यसो त त्यस्ता खासै नयाँ समाचारहरू युएईमा, दुबईमा त्यस्ता अहिले केही घटेका छैनन्, केही छैनन्। मैले त्यो कुनै ल चेन्ज भए या कुनै समाचारहरू आयो भने मैले भन्ने गर्छु। समाचारभन्दा पनि लामो समयसम्म रहिरहन सक्ने समाचारहरू मैले प्रस्तुत गर्ने गर्छु यो च्यानलमा अथवा भनौँ यी भिडियोहरूमा। पछिल्लो भिडियो धेरै मान्छेले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाउसमेटको लागि युएईमा भएको नयाँ कानुन र त्यससँग सम्बन्धित कुराहरू मैले गरेको थिएँ। त्यसै गरी मेरो सबैभन्दा धेरै मान्छेले हेरेको एउटा भिडियो छ, यो भिडियोको लिङ्क पनि मैले यहाँ राख्थौँला। त्यो भिडियो हो युएईमा भिजिट भिसामा आउने र जब खोज्ने मान्छेहरूको एउटा सम्बन्धलाई लिएर मैले त्यो भिडियो बनाएको थिएँ। सबैभन्दा सुरुमा त्यो भिडियो बनाएको थिएँ। त्यसो त मैले कुरा पनि गरेको थिएँ कि सफलतासँग सम्बन्धित केही कुराकानीहरू पनि गरौँला, त्यसको लागि टाइम मिलिरहेको छैन। म कोसिस गर्दैछु, त्यो भिडियोहरू पनि बनाउनेछु। र साथीहरूले क्वेसन पनि गर्नुहुन्छ, तल कमेन्टमा कमेन्ट पनि गर्नुहुन्छ कि कस्ता भिडियोहरू चाहिन्छन्। त्यसमा विशेषतः उहाँहरूले चाहेअनुसार जब कसरी खोज्न सकिन्छ युएईमा भन्ने विषयमा पनि छन्। ती भिडियोहरू पनि बिस्तारै बिस्तारै बनाउँदै गरौँला। त्यसो त जब खोज्नुभन्दा पनि सबैभन्दा ठुलो कुरा आफू क्यापेबल हुनु हो। मेन चाहिँ प्रमुख कुरा भनेको काम गर्नको लागि क्यापेबिलिटी हुनु पऱ्यो त्यो काम गर्नको लागि। जस्तै हामी एउटा सेल्सम्यान छौँ भने सेल्सम्यानसँग रिलेटेड सबै नलेजहरू हामीसँग हुनु पऱ्यो। एउटा कार्पेन्टर हौँ भने हामी राम्रो कार्पेन्टरको काम आउने हुनु पऱ्यो। सपोज क्लिनिङ नै गर्छौँ हामी, क्लिनर्समा नै आउँदैछौँ भने त्योसँग सम्बन्धित सबै जानकारीहरू, नलेजहरू हुनु पऱ्यो। त्यसो त यहाँलाई मैले मेरो एउटा कहानी सुनाउँ। मैले ड्राइभिङ सिक्दै थिएँ युएईमा। ड्राइभिङ सिक्दाखेरि मलाई उस्तादले ड्राइभिङ सिकाउँथ्यो। मैले युट्युबमा ड्राइभिङ कसरी गर्न सकिन्छ भनेर सिक्थेँ। युकेमा एउटा स्कुल छ, त्यो स्कुलले युट्युबमा एउटा च्यानल थियो, त्यो च्यानलमा राख्थ्यो। नर्मली हेर्दाखेरि युट्युबमा पनि ड्राइभिङ सिकेर ड्राइभिङ गर्न सक्छ मान्छेले यस्तो लाग्न सक्छ, तर मलाई अहिले पनि त्यो जुन युकेवाला ड्राइभिङ सेन्टरले जुन कुरा सिकाएको थियो, त्यहाँनिर जुन कुरा टेक्निकहरू भनेको थियो, त्यो टेक्निकहरू अहिले पनि मलाई याद आउँछ र मैले अहिले पनि युज गर्छु रोडहरूमा। त्यसले मलाई धेरै सजिलो हुन्छ। मतलब भन्न खोजेको मतलब कुनै पनि कुरा सिक्दाखेरि हुनसक्छ त्यो एउटा पोइन्ट हुनसक्छ जसले गर्दा हामीलाई अलिकति सजिलो बनाउन सक्छ। त्यसै गरी हर क्षेत्रमा सिक्ने कुरा नहुने भन्ने चाहिँ छैन, सिक्ने कुराहरू हुन्छन् र ती सिक्ने कुरालाई जस्तै गुड टु ग्रेट, राम्रोबाट अझै राम्रो, अझै राम्रोबाट अझै राम्रो बनाउँदै लाने हो, त्यसरी नै तह जाने हो। जस्तै हाम्रो के हुन्छ, गयो आयो काम गर्यो सकियो खलास, त्यति मात्रै होइन। अहिले के गरिरहेछ, अहिलेको भन्दा अलिकति पछाडि अलिकति अगाडि जाँदाखेरि त्यसलाई अलिकति राम्रो बनाऊँ, अलिकति अगाडि बढौँ भन्ने सोच भयो भने हामी त्यही हिसाबले अगाडि बढ्छौँ। कुनै पनि काम गर्दाखेरि मैले यो काम गर्ने हो, अहिले गर्ने हो, भरे स्यालेरी आउँछ या एक महिनापछि स्यालेरी आउँछ, घर पठाउँछु, यहाँ बस्छु, रमाइलो गर्छु भनेर सोच्नभन्दा पनि यो काम गरेर मैले के सिक्न सक्छु त, यो कामबाट मैले सिक्न सक्ने कुरा के छ त भनेर सोच्यो भने क्युरियोसिटी बढ्छ। जब क्युरियोसिटी बढ्छ तर सिक्न मजा आउँछ। हरेक चिज त्यस्तै हो, काम गर्न पनि त्यस्तै हो। त्यसपछि नयाँ नयाँ अपर्च्युनिटीहरू बिस्तारै आउँदै गर्छन्। ती विषयहरूमा कुराकानी गर्दै गरौँला। यही विषयमा कुरा गर्दाखेरि हामी नेपाली, स्पेसली नेपाली मात्रै नभनौँ, सबै जसो धेरै जसो मान्छेहरू जुन आइडियल रहन चाहन्छन्, आइडियल भाइ जिन्दगी चलिरहेछ, चलोस्, चल्दै गरेको जिन्दगी, हाम्रो थिङ्किङ चल्दै गरेको जिन्दगी चलिराखोस्, यो थिङ्किङले हामीलाई सधैँ पछाडि पुऱ्याउँछ। जस्तै अब छुट्टी हुँदैछ, आज शुक्रबार हो, भोलि शनिबार, भोलि बेलुका धेरै जसो मान्छेहरूको शनिबार पनि छुट्टी भयो भने भोलि बेलुका यहाँ चाँद देखियो भने पर्सिदेखि ईद सुरु हुन्छ। दुई दिन, तिन दिन छुट्टी होला, कसैको एक हप्ता नै छुट्टी होला। र पर्सि ईद भयो भने, निकै पर्सि ईद भयो भने चाहिँ पुरै हप्ता छुट्टी छ धेरै मान्छेहरूको लागि। र त्यो कारणले गर्दाखेरि पनि कति मान्छेहरूले यो टाइममा केही सिकौँ केही गरौँ भन्ने कति मान्छेहरूको चाहना होला। कति मान्छेको चाहना भाइ अब के गर्ने त भन्दा त्यही त हो नि, मैले पहिला पहिलाको भिडियोहरू पनि भनिरहेको छु। अब के गर्ने त भन्दा चट्ट एउटा खसी लिएर आउने, क्याम्पमा एउटा खसी लिएर आउने, त्यसपछि टन्न झोला बोकेर लिएर आउने। एक महिनासम्म इजिली पाइएन नि त यहाँ, त्यही सोमरस एक महिनासम्म त इजिली पाइएन यहाँ। अब के गर्ने त भन्दा त्यो लिएर आउने अनि पुरै हप्ताभरि नभए जति दिन छुट्टी हुन्छ त्यति दिन मजाले झुम्ने, केटाहरूसँग बस्ने, खाने। त्यो थिङ्किङ हामीहरूको छ। त्यही थिङ्किङले गर्दाखेरि पनि हामीहरू के छौँ, पछाडि छौँ। एउटा कुरा छ, हाम्रो अफिसमा मान्छे चाहिएको थियो, कम्पनीमा इन्टरभ्यू लिँदै थियो, एकदम स्मार्ट छौँ हामी काम गर्नको लागि, मतलब फिजिकल स्ट्रक्चर, कन्फिडेन्स, तिन चारजना मान्छेहरू आए, एकदम गुड, भेरी गुड। हाम्रो एमडीले इन्टरभ्यू लियो, इन्टरभ्यू लिइसकेपछि टेक्निकल नलेज हुन्छ नि, टेक्निकल नलेजको लागि कुनै तिनीहरूलाई टेक्निकल रिलेटेड काम दिँदै थियो। त्यसभन्दा पछि IT मात्रै होइन, आइटीले मात्रै जान्नुपर्छ टेक्निकल नलेज भन्ने कुरा होइन, अरूलाई पनि चेक हुन्छ र अरूले पनि जान्नुपर्ने आवश्यकता छ आजको युगमा, यो टाइममा। त्यसैले एक्सेल चेक गर्नलाई दियो। एकजना बहिनी हुनुहुन्थ्यो एकदम स्मार्ट, लगभग उहाँलाई छान्ने लगभग कन्फर्म थियो, एमडीले मन पराइरहेको थियो। त्यसपछि आएर उहाँले एक्सेल खोल्नुभयो, एक्सेल खोलेर उसलाई सेभ गर्न लाग्यो फाइल। एक्सेल एक त खोल्न पनि बडो अप्ठ्यारोले खोल्नुभयो, खोलिसकेपछि सेभ गर्न लाग्यो, सेभ गर्नुभयो डेस्कटपमा। सेभ गरिसकेपछि फेरि त्यही फाइल इमेल गर्न लाउनु भयो, भन्नुभयो त्यहाँ जसले आइटीको इक्जाम लिन्छ त्यो मान्छेले त्यो फाइल सेन्ड गर्न सक्नुभयो, बडो कनी कनी गर्नुभयो त्यो पनि। अब भन्नुहोस् गल्ती कसको छ यहाँनिर? काम नदिने कम्पनीहरूको छ, हाम्रो देशको छ, हाम्रो समाजको छ कि हाम्रो छ? यी सिम्पल कुराहरू हुन्। कोही मान्छे होला सबैलाई धेरै कुराहरू आउँछ, धेरै नलेज आउँछ र पनि जब मिलिरहेको छैन या बेरोजगार हुनुहुन्छ धेरै, उहाँहरूको लागि दुःखको कुरा हो, तर केही न केही गर्न सकिन्छ भन्ने सोच्नुहोस्। गफ धेरै भयो। अर्को एउटा कुरा गरौँ यहाँहरूसँग। हिजो के भयो भने, हिजोकै दिन हो, यहाँले पनि सुन्नुभयो होला, वाट्सएपमा कल मतलब फ्री भयो। मैले कल पनि गरेँ। यहाँनिर सबभन्दा धेरै चल्ने भनेको वाट्सएप हो। हाम्रो नेपालमा त्यति धेरै चल्दैन, नेपालमा भाइबर चल्छ, इन्डिया यहाँ भयो, धेरै ठाउँमा वाट्सएप धेरै चल्छ। वाट्सएप सजिलो पनि छ, त्यसैले गर्दा वाट्सएपसँग रिलेटेड न्युजहरू धेरै हिट हुने गर्छन्। हिजो एक दिनमा एकदम धेरै हिट भएको न्युज हो एउटा वाट्सएप रिलेटेड न्युज। हिजो सबैले बोले वाट्सएप एकदम धेरै एकदम धेरै एकदम धेरै, भिडियो कल र अडियो कल सुरु भयो वाट्सएपमा। गल्फ न्युज, खालिज टाइम्स जस्ता न्युज पेपरहरूले पनि यसको बारेमा लेखे बिहान। र बेलुका फेरि के भयो, होइन गल्फ त्यो त ब्यान भयो, पहिल्यैदेखि ब्यान थियो, यहाँनिर वाट्सएप भिडियो कल र अडियो कल गर्न मिल्दैन, फेरि त्यो ब्यान भयो भनेर फेरि बेलुका अर्को न्युज आयो। तर साँच्चै भन्ने हो भने यहाँनिर भिओआइपी कल जुन हुन्छ, जुन हामीले गर्ने गर्छौँ, जस्तै धेरै जसो मान्छेहरूले फेस पनि गर्नुभयो होला नेपालमा, सुन्नु पनि हुन्छ मलाई कहिलेकाहीँ, हामी मेसेन्जरमा कुरा गर्दाखेरि मेसेन्जरमा कुरा हुँदैन, भाइबरमा राम्रोसँग कुरा हुँदैन, इमो चल्थ्यो अलिकति पहिला, अहिले इमो पनि चल्दैन, तर स्काइप चाहिँ यहाँनिर चल्छ। यो अथोराइज्ड स्काइप, किनभने माइक्रोसफ्टको हो र माइक्रोसफ्ट अथोराइज्ड तरिकाले यहाँ बस्छ। यहाँनिर माइक्रोसफ्टको आफ्नो अफिस छ, उनीहरूले आफ्नो प्रडक्टहरू बेच्छ कम्पनीहरूलाई। इन्डिभिजुअलले त धनी मान्छेहरूले किन्लान्, हामी जस्तो मान्छेले किन्न सकिँदैन, हामीले त पाइरेटै चलाइन्छ लगभग भन्दा नि हुन्छ, तर नभए पनि ट्रायल लियो, त्यस्तै त्यस्तै गरी गरी चल्छ हाम्रो। तर माइक्रोसफ्टको अफिस भएको भएर यहाँनिर हाम्रो अफिसहरू अथवा हामीहरूको जुन अफिसहरू हुन्छन् अरू कम्पनीहरूले पनि त्यो माइक्रोसफ्टहरू खरिद्ने गर्छन्। त्यो गर्दाखेरि स्काइप चाहिँ राम्रैसँग चल्छ, तर स्काइपको लागि नेट अलिकति हाई लेभलको चाहिन्छ, किनभने यो डेस्कटप एप्लिकेसन हो सुरुदेखि नै, र त्यही हिसाबले यसलाई त्यसरी नै डिजाइन गरिएको छ। तर जुन मोबाइल एप्लिकेसनहरू सजिलोसँग चलाउनको लागि त्यस्ता कुनै एप्लिकेसनहरू, सबै एप्लिकेसनहरू भिओआइपी कल अहिले बन्द गरिएको छ। एउटा भिडियो कल गर्ने सफ्टवेयर अहिले आएको छ भन्ने सुनेको छु, केरलामा बनेको त्यो भिडियो सफ्टवेयर, त्यसको बारेमा पनि जानकारी दिउँला यहाँलाई चाहनुहुन्छ भने, नत्र भने हामीहरू किनभने यहाँको टेलिकम अथोरिटीहरूले त्यसलाई बन्द गरेका छन्। अर्को एउटा नयाँ खबर युएई वासीहरूको लागि, युएईमा 7 दिनसम्म इतिसलातले लगभग धेरै जसो ठाउँमा जहाँनिर इतिसलातको वाइफाई छ त्यहाँनिर वाइफाई फ्री दिएको छ र धेरै जसो ठाउँहरूमा पार्किङ पनि फ्री छ। धेरै जसो त भन्ने कुरा भएन, दुबई या अबुधाबीमा यो जुन ईदको टाइम छ यो टाइममा पार्किङ पनि फ्री छ। यो एकदमै राम्रो न्युज हो दुबईमा रहने हामीहरूको लागि। यी कुराहरू भए, यस्ता कुराहरू हुँदै गर्छन्। यहाँहरूलाई कस्तो लाग्छ भिडियोको बारेमा केही कमेन्टहरू गरिदिनुहोस् र कन्टेन्ट विषयको बारेमा पनि यहाँहरूसँग लागेका कुराहरू केही छन् भने भन्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ। मेरो भिडियो सब्सक्राइब गर्नुभएको छैन भने, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, रातो बटन छ त्यसलाई थिच्नुहोस्, त्यसको साइडमा एउटा बेल बटन छ त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि मैले राखेका भिडियोहरू सबभन्दा पहिला तपाईँहरूको मोबाइलमा या डेस्कटपमा आउँछ। त्यसै गरी केही समाचारहरू, मेरा भिडियोहरू युजफुल लागे भने सेयर गर्नुहोस् वाट्सएपमा, फेसबुकमा या जहाँ तपाईँले सक्नुहुन्छ इमोमा, र लिङ्कडिन पनि चलाउने गर्नुहोस्। प्रोफेसनल हुनको लागि लिङ्कडिन चलाउने गर्नुपर्छ। लिङ्कडिनको बारेमा पनि कुरा गरौँला। यहाँहरूलाई जान्न चाहनुहुन्छ भने कुरा गर्न सक्नुहुन्छ। लिङ्कडिन एउटा प्रोफेसनल वेबसाइट हो, प्रोफेसनल सोसियल साइट हो। त्यसमा प्रोफेसनल मान्छेहरू हुन्छन् र प्रोफेसनल प्रोफाइल हुन्छ। त्यहाँनिर जबहरू पोस्टिङ हुन्छ र त्यही लिङ्कडिनकै प्रोफाइलबाट जब अप्लाई पनि गर्न सकिन्छ। त्यहाँनिर धेरै कुराहरू छन्, कुराहरू गर्दै गरौँला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्छु यहाँहरूको यो 4-5 दिनको जति दिनको छुट्टी छ, यो छुट्टीमा केही कुरा सिक्नुहोस् र यो छुट्टीबाट निस्किसक्दाखेरि मैले यो कुरा जाने, यो कुरा चाहिँ मैले सिकेँ भन्ने कुरा तपाईँहरूसँग केही कुरा होस्। Keep learning, keep growing. Thank you for watching my video.